आउँदैछु भनेर नि। यहाँ छ तपाईँको टमाटर, यहाँ आउँदैछ, यहाँ अलिअलि देखिस्।
आम्मो।
यहाँ हेर्छ।
म चाहिँ मेरो सानो बेबी, मेरो सानो छोरीसँग छु यहाँ। ऊ यहाँ ठुलो छोरी चाहिँ यहाँ पर ऊ हो। तिम्रो के के इच्छाहरू छ होइन भन है।
गाइला भन्छु।
बन्छौ न नि गेट। मर्निङ, नमस्ते सबैजनालाई। आज प्रचु बेबी र म चाहिँ अहिले अहिले उठेको। प्रणन्दा चाहिँ भर्खर दोकान गइसक्नु भयो। आज चाहिँ हो सन्डे, अनि प्रचु बेबी र मेरो छुट्टी। प्रणन्दाको चाहिँ दोकान लाग्छ नि त, सधैँ त जानुहुन्थेन, आज चाहिँ जानुभयो सन्डे। अनि मेरो चाहिँ कति धेरै काम छ घरमा आज। ब्ल्याङ्केटहरू चाहिँ मैले सुकाइराखेको छु, यहाँ लुगा पनि भिजाइराखेको छु एक रास। दिन चाहिँ अहिले फिलहाल घाम लाग्नु कि नलाग्नु कि पानी पर्नु भनेर चाहिँ वेदरले चाहिँ विचार गरेको जस्तो छ। अनि यहाँ हेरिहाल्नुहोस्, लथालिङ लुगा पटाउनु पर्ने छ। यहाँ प्रचु बेबीको लुगा छ, यहाँ हेरि नसक्नु। अनि Prachu baby good morning.
Good morning everyone.
यहाँ
यो चाहिँ मेरो डली हो। अन्त आज चाहिँ मेरो डली पुरा मैलो भइरहेको छ। अन्त म उसलाई मेकअप गरिदिन्छु।
अनि उसको यहाँ छ मेकअप किट, मेकअपको सामानहरू चाहिँ। यो मेकअप चाहिँ उसले उसलाई लगाइदिनु आँटेको। उसको नाम के पो नानु?
लिना।
लिना चाहिँ प्रचु बेबीले राखिदिएको है बेबी, लिना राखिदिएको उसले चाहिँ नाम। अन्त यहाँ उसले चाहिँ मुखसुख धोएर चाहिँ लिनालाई आज पुरा मेकअप, लिनाको अनुहार त टिलिक टिलिक टल्किँदैछ, के लगाएको नि पुरा टल्किँदैछ त, के लगाइदियो फेसियल गरेको?
हजुर।
उसले चाहिँ लिनालाई मेकअप गरिदिँदैछ।
अन्त मेरो लिनाको त्यो
अनि सन्डेको त्यही हो, अब यो लुगा सुगा डल्लै पटाएर सनाक्सिनी गरेर प्रचु बेबीलाई नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, आफै पनि नुहाउनु पर्ने हुन्छ। अनि आज धेरै काम छ। अनि छुट्टीको दिन भने ढिलो उठेको कि, अनि आधी दिन चाहिँ बितिसक्यो। अब आधी दिनमा चाहिँ काम साम सबै सक्नुपर्ने छ। हजुर।
ममा त्यो टिस्यु पेपर दिन्न।
अनि एकरास लुगा हुन्छ यहाँ चाहिँ प्रचु बेबीको पटाउनु पर्ने। लुगा चाहिँ यति बिघ्न देख्छ होइन, तर कहाँ कहाँ जानु पर्दा लाउने लुगा चाहिँ एउटा हुँदैन। मेरो चाहिँ त्यस्तो हुन्छ, अरूको चाहिँ कस्तो हो कुनि हो। मेरो चाहिँ जहिले पनि लुगा यही हुँदैन, देख्छ खालि यति धेरै। ल लास्टमा चाहिँ लुगा चाहिँ कहिले हुँदैन।
ममा, म आज लिनालाई कपाल धोइदिउँ।
हजुर। ननुहाइदेऊ, चिसो लाग्छ। लिनाको कपाल पुरा जक्रक्कै छ नि त, चिडियाको घोसला जस्तै।
होइन
नुहाइदिनु हुँदैन, नुहाइदिनु हुँदैन, नुहायो भने बिग्रिन्छ नि त तिम्रो डल नानु, डल बिग्रिन्छ, नुहाइदिनु हुँदैन।
कपाल हौ कपाल।
अह कपाल होइन, मुख खाली, मुख खाली, कपाल चाहिँ होइन। ओके।
किन
म चाहिँ सानाक्सिनी गरिब मात्रै जसकेको, प्रचुले फेरि बाङबुङ यहाँ पर्दाहरू झारेर काम बढाइदिइहालेको छ हो। लुगा चाहिँ मिलाइसकेँ, प्रचु बेबीलाई पनि नुहाइदिइसकेँ। के गर्नु लागेको तिमी चाहिँ? रोब्लक्स रोब्लक्स खेल्नु लागेको?
रोब्लक्स।
अन्त मैले चाहिँ आलु उसिनेको थिएँ अहिले भर्खर। हामी चाहिँ रोटी र उयो अन्डा पनि खाएको थिएँ कि, अन्त फेरि आलु खानु मन लागेर अचार र आलु प्रचु चम्बा खाएर बसेको।
ममा, ल्यापटप यहाँ ल्याइदिन्न।
चार्ज बत्ती छैन नानी, लाइट छैन, कसरी चार्ज चाहिँ छैन त्यसमा ल्यापटपमा?
छ है।
कसरी थाहा भयो तिमीलाई चार्ज छ भनेर भन त नानी, कसरी मालुम पर?
मैले अघि अफ गरेँ नि त।
अफ गरेर चार्ज राखेको थियौ।
हजुर।
तिम्रो तित चाहिँ खै हो अन्त?
छैन, मेरो ती तपाईँले लग्यो।
म चाहिँ तिम्रो तित किन लानु, मुसाले पो लगेको त, मिठाई बेसी खाएर
होइन होइन।
हो है। प्रचु चाहिँ रोब्लक्स खेल्छ अरे यसमा हो। यसरी नराख न नानी। प्रचुलाई चाहिँ मैले अहिले सेकिदिएको, सेक्दा सेक्दा लाइट पो गयो। अन गर न अन्त। यो उयो भइरहेको छ। आजकलको नानीहरूलाई केही सिकाउनु पर्दैन। यहाँ हेर्नुहोस्, मैले भन्दा राम्रो चलाउँछ उसले। यो चाहिँ अरे उसको गेमको नाम चाहिँ के पो भन्दै थियो, के हो नानी यो?
Roblox.
Roblox भनिदिइहाल नानी। प्रचु चाहिँ रोएर रोएर रोएरै घुम्नु लानु भनेर है, बहिनी हेर्नु जान्छ भनेर है। हाँसिदेऊ न अन्त मोहिनी। बल्ल बल्ल घरको काम सकेको 4 बजीतिर। यहाँ हेर्नु न फेरि झोला बोक्नुपर्ने, पानीहरू यसरी चिसो लागिरहेको छैन, उमालेको पानी सेलाएर यसरी बोक्नुपर्ने हुन्छ हो। अन्त ऊ रोएर रोएर झगडा गरेर एकछिन स्टेसनसम्म घुमाउनु लगेको नानीलाई एकछिन फ्रेस बनाउनुको लागि। अब हामी स्टेसन जाने एकछिन। ह्याप्पी भयो एकछिन भए पनि आएर न फ्लावर बेबी यहाँ
Wow. 1, 2, 3.
मन पर्यो।
कति रुयो आज दिनभरिमा, आम्मामामा है। आज चाहिँ प्रचु बिहानदेखिको 5-6 पल्ट रुयो, घरि के घरि के घरि के, अहिले चाहिँ फेरि जाने भनेर रुयो हो। अब कहाँ सक्नु र नानीहरूसँग लगेको, अब एकछिन डुलाउनु हिँड्दै हिँड्दै लानु पऱ्यो प्रचु बेबीलाई, होइन नु?
हजुर।
हिँड्नु सक्छ होइन? हिँड्छ नि, स्ट्रङ गर्ल हो, हिँडिहाल्छ नि होइन नु? मन्दिर चाहिँ हामी यहाँबाट ओह्रालोबाट जानुपर्छ। अनि बाटोमा ठिकै यहाँ दुईजना पनि भेटिहाल्यो नि त म्याडमहरू। यहाँ हो धीरधाम मन्दिर चाहिँ। यहाँ ल्याएको मेरो छोरीलाई मैले डुलाउनु। यहाँ चाहिँ अहिले यस्तो छ, यहाँ चाहिँ उताबाट एक रन लगाऊ, यताबाट यताबाट।
एन्जेलिया के गर्दैछ? यताबाट हौ।
प्रचु
प्राची चाहेका
हेलो तेन्जी, हेलो दाउकिपा। दुईजना चाहिँ नि हामी आउँदा आउँदा बाटोमा भेटेको है दुईजनालाई चाहिँ। उनीहरू आउँदै थिएछ हामी भएकोमा, अन्त यससँगै लिएर आएको नि।
किडन्याप गरेर लिएको, अन्त हामीलाई किडन्याप गरेर लिएको हेर्नु।
यहाँ मन्दिर चाहिँ हामी चाहिँ बहुत वर्ष बाद आएको, सानोमा पुरा आउँथेँ जब म प्रचुभन्दा अलिअलि ठुलो थिएँ। अनि अहिले फेरि कति वर्ष बाद नानी यत्रो भएर चाहिँ हामी आएको। अनि यो दुईजनाको पनि आउने यहीँ थिएछ आज। मैले जबरजस्ती लिएर आएको नि, ऊ चाहिँ आउनु मानेको थिएन, यो चाहिँ कि बहिनी त आउँछु भन्दै थियो कि, अर्को चाहिँ आउनु मानेको थिएन कि, जबरजस्ती लिएर आएको नि।
एकछिन ल, यहाँ बिसाएर
ऊ यहाँ बस्नुपर्छ हौ, एकछिन ऊ यहाँ बस्नेछ हौ। यहाँ के के भन्यो भने चाहिँ विस टक्कै पुरा हुन्छ अरे, कानमा गएर भन्नुपर्छ अरे। दवा किपा लो के केहरू भन्नु छ, तिम्रो के के इच्छाहरू छ होइन भन है,
गाई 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 भगा
गाईलाई भन्छु नि।
बन्छ न नि गेट।
छ त।
अन्त यहाँनिर चाहिँ सिन्दुर पोतेहरू गर्थ्यो पहिला, यहाँभित्र छ नि तेन्जी, यहाँ मन्दिरभित्र चाहिँ सिन्दुर पोतेहरू गर्थ्यो पहिला चाहिँ।
अँ हेर
अहिले चाहिँ अब गर्छ गर्दैन थाहा छैन हो। एन्जेलिया चाहिँ दामी भइरहेको रहेछ। अब उहाँ छ चौतारा, हामी त्यहाँ बस्छौँ।
चौतारामा मजाको भयो।
यो मन्दिर चाहिँ टक्कै यहाँ माथि रेलवे स्टेसनदेखिको यताबाट यस्तो आउनुभयो भने चाहिँ यहाँ टक्कै आइपुग्नुहुन्छ। कोही कोही बेला तपाईँहरू पनि यहाँ आएर यसो शान्तिले बस्नुहोस् यो चौतारामा। हो त्यो चौतारामा बस नानी।
यो चौताराको नाम हो पासाङ चौतारा।
यहाँ नानु यहाँ बस्नुहोस् न। यहाँ हेर्नु न एन्जेलिया चाहिँ कस्तो दामी भइरहेको रहेछ। अन्त यहाँ फेरि घरमा पर यो कस्तो मजाले फुलहरू रोपेर राखेको छ नि हौ। लै लै। आज चाहिँ प्रचु बेबी र मेरो चाहिँ भयो डेटिङ। यहाँ आऊ न, मेरो छोरी र मेरो डेटिङ। Hi baby.
हाया।
अनि यहाँ पनि छ नि मेरो प्यारी बेस्ट फ्रेन्ड, मेरो मायालु पनि छ यहाँ।
मायालुको यहाँ छोरी पनि छ।
मायालुको छोरी फेरि आमै भाइ भाइ सेम छ नि, झुक्किन्छ नि बहिनी हो। तर
बहिनी
म चाहिँ मेरो सानो बेबी, मेरो सानो छोरीसँग छु यहाँ। ऊ यहाँ ठुलो छोरी चाहिँ यहाँबाट ऊ हो यसरी खाँदैछ जुस। सानो बेबीको चाहिँ यहाँबाट ऊपर पोस्टमा फोटोहरू खिच्दैछ होइन उसको मामा चाहिँ। अनि बेबी चाहिँ यहाँ शीतल भएर खै हाँसेको खै हाँसेको खै जेमाला स्माइल प्लिज। चाहिँ फोटो सेक्सन हुँदैछ आमा छोरीको बहिनीको। प्रचु बेबी, प्रचु यता आउनु, कहाँ गएको? आऊ आऊ प्रचु कहाँ छौ?
ममा।
सोया स्ट्रिकको मजा लिँदैछु, घाम मजाले लागिरहेको छ। यो चाहिँ हो साँझको घाम भन्नु मिल्दैन, 5 बजिसकेको घामलाई कहिलेको घाम भन्छ। यहाँ ट्विङ्कल ट्विङ्कल ऊ परतिर अलिअलि मान्छेहरू रहेछ, आन्टीहरू। घर घर की कहानीको गफ हुँदैछ ऊ परतिर चाहिँ। क्योंकि सास भी कभी बहू थी भन्ने गफ लगाउँदैछ भाबीहरूले। कटु
ममा।
हजुर
यहाँ परेको नानाले खेल्दैन।
यहीँ बस न अन्त,
उस अन्त त्यो टिमा खेल्छु।
यहीँ बस। ऊ छोरी चाहिँ रुनु थाले। अब एक रन डुलाइकिन हौ। हेलो भाउजू, आउँदा आउँदा भाउजू पनि यहाँ।
खै केही छैन त, घर आउँदा त्यस्तो, दोकानमा चाहिँ मसिनो, घर आउँदा
खै छिटो खै हक गरिदेऊ न, हक गरेको चाहिँ खै हक गरे, खै माया गरे खै अन्त आनीलाई।
आऊ।
नानीहरूको माथिसम्म सुन। ओ यहाँबाट आएको कि म बाहिर, उयो बाहिर।
अब चाहिँ हामी फर्केको, रात पर्न पर्न लागिसक्यो, सानो नानी छ हो, अनि सास पर्नु लाग्यो। अनि अब चाहिँ हामी फर्केको सिधै। अनि यहाँ छ हाम्रो ग्रुपहरू चाहिँ उपर आउँदा आउँदा सबै बाटोमा भेटेको ग्रुपहरू हो।
दामी भयो लुगा।
आउनु चाहिँ खासमा प्रचुर र म मात्रै आएको थिएँ, तर हामी आउँदा आउँदा यति धेरै भए। हजुर।
म यता छुइनँ, अब फेरि मजाले अब यहाँ छु।
अँ
हेर्नु, अब यहाँ छु।
हेर्दैछु त नानु। वा ल, सर्दी लागिरहेको छ, स्वरै अर्कै भइरहेको छ देख्यौ।
पछाडि देखाउ त,
ल पछाडि त अब हेर्नु नसक्ने हुन्छ नि, हेरि नसक्नु होला नि हालत।
वाउ दामी पाउडर पुरा लाग्दैछ, पाउडर।
दामी भएछ, नाइस भएछ। ल नानु, औ लु अब चाहिँ हामी फर्केको। अब कहिले आइ हुन्छ। आज चाहिँ अचानक अचानक आउनेहरूलाई चाहिँ यहाँ साइड जुडेको थिएछ, देख्नुभयो भाउजू, साइड जुडेको थिएछ।
अँ
अनि आइपुग्यो हामी चाहिँ। हामी चाहिँ बाटोमा आउँदा आउँदा एकछिन निक्लेको तेन्जी ढोमाकोमा। यहाँ यी छान्नु बाबाले अँ अँ गरेर मिठो मिठो स्मेल आउँदैछ। प्रचु चाहिँ यहाँ सिरियस भएर हेर्दैछ है बेबी।
हजुर।
अन्त
लु बहिनीसँग बात मारेको अरे प्रचु चाहिँ।
बहिनी
बात मार न,
टेडी बेयर चाहियो कि मलाई चाहियो?
त्यस्तो खुट्टाहरू गऱ्यो भने त बहिनीलाई लाग्छ त नानी।
तिमीलाई चाहियो अरे।
बहिनी झेमाला
ओ यहाँ उकालो।
के देख्यो यहाँ माथि उकालो मात्रै हेरेको हेरेको गर्छु यहाँ।
म त अस्ति बलुन झुन्डाइदिउँ भन्दै थिएँ कि
चिया बिस्किट खुवाइ भएर अब हिँड्नु लागेको कि। अनि तेन्जीले चाहिँ यहाँ पटेटो रोपेको छ अरे, पटेटो यसले चाहिँ।
पटेटो खतरनाक छ मेरो साथीले।
अमुइनी आलु मैले सोचेको आधी बोराहरू त्यो पो हालेछ भनेको त यति बोराहरू चाहिँ, यति त मेरो क्यारेटमा योभन्दा बेसी माटो छ नि अन्त होइन।
अन्त कति चाहिँ हाल्नु नि अनि?
जस्तो यति यतिहरूको गऱ्यो भनेदेखिलाई चाहिँ मुनि मुनिसम्म त्यो जरा हुँदै हुँदै गएर धेरै हुन्छ अरे नि त। यतिको भएर त मेरो कम्ती भएको अस्ति।
ए कति निकालेको?
यो चाहिँ के रोपेको छ?
यहाँ चाहिँ छ तपाईँको एकछिन, के हो यो? धनियाँ।
धनियाँ के पर्दैन।
यो त के पो हो?
ए मेरो धनियाँ भिडियो गरेर पठाइदिँदैछु ल।
खोर्सानी। खोर्सानी खोर्सानी।
यो चाहिँ के छ दिदी?
यसमा चाहिँ सकरखण्डा।
सखरखण्ड यहाँ कहाँ गर्छ लाठी? यही सखरखण्ड जत्रो छ।
होइन, यो पहिला अलिअलि उम्रेछ भनेर नि। यहाँ छ तपाईँको टमाटर, यहाँ आउँदैछ, यहाँ अलिअलि देखिस्।
आम्मो
यहाँ
कस्तो खालको रोपेको रहेछ कि अटस पटस भएर यसरी उम्रिने हेर्नु पाउँछु। नानीलाई पनि लुगा लगाएर अटस पटस हो। यहाँ हेर्नु न टमाटर र उयोमा इत्रो इत्रोमा सखरखण्ड रोपिरहेको छ
खै लालु ममा चुनी।
पहिला मोटाउनु पर्यो नि त, अनि पो सार्नुपर्छ त।
यहाँ। अब यहाँ हेर्नु न टमाटरको, यहाँ हेरिहाल्नुहोस् न टमाटरको बमला।
होइन हौ, अन्त यो त उम्रेपछि अर्कोमा सार्दा भइहाल्यो त।
यहाँ हेर्नु न, यहाँ हेर्नु न यो के पो सखरखण्ड अरे हौ।
हो त्यो सकरखण्डा सकरखण्डा पनि हुन्छ।
छान्नुपर्छ ल।
ट्राई गरेको नि।
सखरखण्ड त कत्रो ठुल्ठुलो बारीमा पो रोप्छ त।
उसको सकरखण्डा र यहाँ मेरो निम्बु सँगसँगै पर्छ।
ए सखरखण्ड चाहिँ नि यसो बारीमा चाहिँ नि यसरी खन्नुपर्छ।
ए भाउजूको निम्बु पनि देखा न। अनि खन्ने बेला बोलाउँछु नि।
भाउजूको निम्बु खै?
यो
यहाँ चाहिँ भाउजूको निम्बु रहेछ है। भाउजू तपाईँको निम्बुको चिचिला फल्दो रहेछ ल।
त्यतिलाई होइन, त्यसको उयोमा पत्तामा चाहिँ मजाले आउँदैछ। यहाँ हेर्नु मेरो एन्जेलिया देखायो।
यहाँबाट चाहिँ कस्तो मजाको देख्छ छ्याङ्गै होइन मेडमहरूको घरबाट। भाउजूको चाहिँ पल्लोपट्टि आएको दिनको यहाँ भुलेको भुलेको प्रचुर माथि चढ्नु हुँदैन। अन्त यहाँ छ एन्जेलिया। यो एन्जेलियाको चाहिँ बोट म सानो लान्छु बर्खामा। एन्जेलिया तेन्जी डोमाको सेतो फुल यहाँ। अनि यहाँ सुत्छ हाम्रो क्युट छ बेबी।
प्रचु
यहाँ छ उसको क्युट क्युट परेको कोक्रो। यहाँ छ फ्लावर, नानी त्यहाँ राख न नु फुट्छ। अन्त यहाँ छ उसको चाहिँ सानो आमा छेमा, छेमा र आमा एउटै हो। अन्त यहाँ छ यसको छोरा र छोरी कता छ अहिले, कहाँ हालेको छ? लु अब आमा छोरी चाहिँ निक्लेको।
आधी ल्याउने रहेछ, काटेर ल्याउनु पर्ने नि अन्त।
Bye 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 bye
आधी नै उयो Bye bye। के हो त्यस्तो?
bye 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 everyone. अब हामी निक्लेको होइन, सब्जी किन्दै किन्दै जानुपर्छ घरमा होइन। ऊ यहाँ उज्यालै थियो अहिले आउँदा आउँदा होइन, अनि आउँदा आउँदा अँधेरो भयो। पाचु बेबी र म चाहिँ घर पनि आएँ, मैले सौदा गरेँ। अनि यहाँ मैले पाएँ फ्लावर। आउँदा आउँदा बाटोमा मजाको अस्तिदेखि सकिरहेको थिएँ कि छेसामा लाउनु पर्ने, अनि आज लिएर आएँ। सन्चो भयो नानी घुम्नु पाएर एकछिन भए ह्याप्पी।
हजुर ह्याप्पी।
लु अब लुगाहरू फेर्नु ल। अब ममा बनाउनु हुन्छ मामाम। अन्त आपा पनि आइपुग्नु आँटिसक्यो, प्रणमदा पनि दोकानबाट। अनि म चाहिँ छिटो छिटो खानाहरू बनाउँदै गर्छु त्यतिन्जेल। ए मैले यहाँ फ्लावर चाहिँ दुईवटामा ठिकै अट्यो, एउटामा अटेन नि त। अनि यहाँ पनि हालेँ एउटामा। अब यो चाहिँ राख्नुपर्छ छेसम्म।
पम्दा चाहिँ आएको बित्तिकै यहाँ फोन बिग्रिरहेको छ प्रणमदाको होइन, बनाउनु दिएको थियो अरे तर हुँदैन कि के भनेर, तर प्रणमदाले चाहिँ आफै ट्राई गर्नुहुँदैछ। के लाग्यो, सक्नुहुन्छ?
सक्सेस हुन्छ होला।
खै कुनि, अब एकपल्ट ट्राई चाहिँ गर्नु न, सक्सेस चाहिँ हुनु है। अब अहिले गरिबीमा आँटा गिला भइरहेको छ, फोन किन्नु सक्दैन नि बुढा। सक्सेस हुनुहोस् ल, ओके। अन्त प्रचु बेबी लुगा फेरिसक्यो, लुगा फेरेर अब उसले चाहिँ उसको लुगाहरू पट्याइकन क्लोजेटमा राख्नुहुन्छ है बेबी।
हजुर हजुर
खै यता हेर न गुड गर्ल, क्लिपहरू सबै माथि राख्नु हो, लुगाहरू मुनिपट्टि राख्नु ल।
हजुर हुन्छ।
योहरू पट्टाउ डल्लै। अन्त म चाहिँ अब भित्र खाना पकाउने मेरो चाहिँ तयारी। अनि मैले यहाँ चाहिँ चिकन लिएर आएको छु, अनि यहाँ चाहिँ आलु उसिनिरहेको छु, अनि यहाँ चाहिँ छ वाटर। डिनर तयारी। प्रचु बेबीको चाहिँ यहाँ हुँदैछ स्टडी टाइम। कति पढिसक्यो नानु?
मैले यहाँ पढिसकेँ।
देखाउनु त।
Sky look Anu mother monkey looks G G
Going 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 going
G O N I N G going sitting bench.
going sitting लेखेछौ। bench नानी, बेन्च खै छोड त नानी, बेन्चको स्पेलिङ उल्टा भयो ल, DENCH डेन्च भएछ, बी उल्टा भयो होला यो। योलाई नि मेटाएर बी बनाउनु ल, यो डी हो। मम्मी लेखेछौ, चिल्ड्रेन लेखेछौ, फ्लावर लेखेछौ, भेरी गुड, वेल डन। प्रणन्दको के सक्सेस हुन्छ जस्तो छ?
डिस्प्ले चेन्ज गर्नुपर्ने रहेछ।
बिगार्नु भयो?
डिस्प्ले चेन्ज गर्नुपर्ने रहेछ हौ।
ए
यो पनि चुट्टाइदिइसक्यो विजयले पक्का।
अनि प्रचु बेबीले पढिसक्नु आँट्यो। अन्त प्रणन्दाले बनाउनु चाहिँ बनाएर भत्काएर पनि बनिएन, भत्केर पनि अब फेरि यो बन्द गर्नु आँटिसक्यो। प्रणन्दाले फोन चाहिँ उठाउनु लागिसक्यो। अनि अब हुन्छ हाम्रो डिनर टाइम। अनि आज हामीले प्रचु बेबी र मैले चाहिँ यसरी बिताएँ सन्डे। हजुरलाई के कस्तो लाग्यो मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि नयाँ हो भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। Thank you for watching, bye.